फेरि स्पिडै छैन अनि
बाइकबाट झऱ्यो त नि।
झऱ्यो, कसरी झर्नुभयो भन्ने मलाई थाहा छैन।
भएको त्यस उसलाई रेस्टको लागि चाहिँ त्यो प्लास्टर लगाएर चाहिँ रेस्ट हुन्छ, नत्र खुट्टा त टेकिहाल्छ अनि खुम्चाइहाल्छ, अनि यो त दुखिहाल्छ फेरि त्यहाँ। अनि यो हड्डी भनेको अब यस्तो हुन्छ, यो हड्डी यति आफै चाहिँ
तपाईँले हेर्नु त यो धेरै त छैन, हेर्नु प्लास्टर लाउनुपर्छ पर्दैन। तपाईँले प्लास्टर लगायो भने बस्नु उठ्नु त फेरि गाह्रो हुन्छ तपाईँलाई नि। उहाँको भइसक्यो के हेर्नु त
अब यसको
अरू केही उपाय छैन प्लास्टर बाहेक?
के छ उहाँको स्थिति? ठिक छ
त्यहाँ भ्यूमा एक्सरे भ्यूमा गरेर हेर्नु, प्रिन्ट निकालिरहेको
यो अहिले ठिक छ? तपाईँलाई कस्तो छ? ठिक छ सिस्टर?
औषधि सौषधि
त्यो के के गर्नु भने गर्नु न।
यो सामानको ओइल प्लास्टरको बैशाखी बाहेक 10,450 आउँछ। अनि त्यस पछाडि अब एक्सरेको 1700 छुट्टै छ, औषधिको 300 जति आउला, गर्दाखेरि 10, 11, 12 भनौँ 13,000 जस्तो आउँछ ल।
13 भने नभनेको रफ चलाएको एक्सिडेन्ट मैले ठोकेको कुनैमा भएर मेरो गल्ती हुन्थ्यो होइन। उहाँलाई मैले बकाइदा भनेको छु, मेरो जिम्मेवारी पुरा गर्दैछु, तपाईँको छोरीलाई भिजाउँदै ल्याउने कुरा त भएन होला। फेरि स्पिडै छैन अनि झऱ्यो, कसरी झर्नुभयो भन्ने मलाई थाहा छैन।
हजुरको ठेगाना नाम नम्बर भन्नुहुन्छ? कहाँ घर?
खोइ त ऱ्याङकोट चाहिँ खोइ,
घर कहाँ हजुरको?
यहाँ बस्नु न, यहाँ रेस्ट गर्नु नि।
यहाँ मेडिकल।
अचम्म छ यार प्यासेन्जरहरू नि।
छैन।
हजुर
लिनु लिइहाल्नु त्यसलाई लाग्छ नि त्यहाँदेखि।
अँ
मैले अस्ति अन्त भएर बेकारमा केही नभएको यो पालि त अलिक घाइते देखाएको छैन, उसले केही भएको भएन।
खोइ यो प्यासेन्जर नि अचम्म यार, प्ल्यात चिप्लेर झरिरहेछ। के छ तपाईँलाई? ठिक छ? कसरी झर्नुभयो? ओभर स्पिड थियो र? अनि तपाईँ के मै छक्क परेँ।
होइन कि उहाँले पछाडि धकाएर जस्तो फिल भयो अनि झ्याप्प ब्रेक लाउँदा पछाडि लडेको थिएँ,
ए
समाउनै सकिनँ।
ठिक छ अहिले?
अहिले ठिक छ, केही छैन।
हो र?
सरी है, म
ए हुन्छ नि, ठिक छ, केही छैन।
I don't know कसरी भयो, झ्याप्प ब्रेक लाउँदाखेरि कस्तो उता
त्यस्तो स्पिड पनि थिएन, मलाई त केही फिलै भएन त्यो।
ठ्याक्क अलिकति ब्रेक भयो अनि त्यही भएर।
के छ तपाईँहरूले? ठिक छ?
त्यो हावा।
लागेन हौ सर, अहिले अफिस बन्द भएर होला।
एकछिन पर्खिनु है। चोट लागेको दुखेको भन्नु ल। अब अलिकति दुख्छ, दुख्छ अलिकति, सफा त गर्नु पर्यो त।
यति हो कि
तलबाट एउटा मलम मगाएर ल्याइदिनु न ल।
हजुर कुन मलम?
तलबाट एउटा मलम, तल घाउमा लाउने मलम दिनु भन्नु न।
ए हजुर, त्यो घाउमा लाउने मलम दिनु न एउटा।
यहीँ बस्नु ल।
अहिले लेख्दा हुन्छ कि एकैछिन पेमेन्ट गर्दा हुन्छ?
एकैछिन।
ओ सरी सरी,
तपाईँ बाइक लिएर आउनु होइन?
सपोर्ट रहेछ, यहाँ कुरा गर्नु पर्ने।
हलाउन सक्छु नि,
माथि भयो।
हलाउन सक्छु नि।
हल्लाउनु त सकिहाल्छ नि। बस्ने तल खुट्टा पुग्दैन किन हल्लाउनु?
यहाँ सपोर्टमा कुरा गरिरहेको छु म। ठ्याक्कै यो चोककै यो तल्लोपट्टिको हो क्या सर? हजुर ठ्याक्कै त चोककै तल्लोपट्टि छ नि यो। फेरि कता हो यो हेर्नु न।
कता बिल्डिङ?
हेर न, हेर न, मेरो बिचले त्यहाँ क्याब।
तपाईँको नाम चाहिँ के हो? ए हुन्छ। भीम स्कुलभन्दा अगाडि हो कि यसरी। ल म अहिले बिजी छु क्या। ल उहाँको भइसक्यो? के हेर्नु त, के छ उहाँको स्थिति? ठिक छ?
त्यहाँ भ्यूमा एक्सरे भ्यूमा गरेर हेर्नु, प्रिन्ट निकालिरहेको
यो अहिले ठिक छ? तपाईँलाई कस्तो छ? ठिक छ? आउनु आउनु ल, सकिएको यहाँ हिँड्नु भएको छैन?
Bye bye.
हिँड्नु भएको छैन?
सरी हजुरलाई ट्रबल
ठिक, केही छैन केही छैन, छोडिदिनु। कहिलेकाहीँ यस्तै हुन्छ। अब
म फर्स्ट टाइम एक्सिडेन्टमा परेँ हजुर।
ऱ्याङकोट बेरिएछ कि मैले पहिले नै बस्दाखेरि नै बसेर त्यो
म बस्नुपर्ने थियो, खोइ के भयो, म बसेको पनि थिएँ, पछि एकचोटि उफार्दा
पछाडिको ऱ्याङकोट चाहिँ ओछ्याएर बस्नु भनेको थियो नि सुरुमै, बेरिन्छ टायरमा भनेर।
म बसेको छु, पछि यस्तो उफार्दाखेरि झरा होला सायद, म बसेरै उ गरेको थिएँ।
एकदम केयर गर्नुपर्छ कि त्यस्तोमा त। हेर्नु त यत्रो चोट लाग्यो है।
त्यस्तो केही
ओ
केही छैन, सरी हजुरलाई
अब रेस्ट गर्नु ल, केही छैन केही छैन, अब कहिलेकाहीँ यस्तै हुन्छ। अब धन्न अब राम्रो दिन थिएछ, अरू ठुलो चोट लागेन भनौँ न, हेभी बसहरू थिएन।
सात गर्ने आज।
त्यही भएर आफ्नो केयर आफै गर्नुपर्छ कि हामीले त अब ऱ्याङ्कोट दिनुपर्छ प्यासेन्जरलाई।
होइन, म बसेको थिएँ, सायद केही उफ्रिँदाखेरि केही खस्यो होला, मैले याद गरिनँ।
हजुर तपाईँ हेर्नु,
मैले
जसले हेरे पनि हुन्छ।
तपाईँ हेर्नु न, तपाईँले चित्त बुझ्नु पऱ्यो। तपाईँको चोट घाउ हो। ए हजुर हजुर
हात चाहिँ ठिकै छ,
हजुर,
हातमा त्यस्तो केही भएको
ए हजुर, एक्सिडेन्ट भएको थियो, त्यही भएर मैले रिपोर्ट गरेको थिएँ।
छैन, हात चलाउनु त मिलेको छ नि होइन? खुट्टामा चाहिँ नि
यो एक्सिडेन्ट चाहिँ कस्तो भन्दाखेरि ठ्याक्क अहिले एक्सरे गरेर हेर्दै हुनुहुन्छ। प्यासेन्जरले चाहिँ ऱ्याङ्कोट दिएको थिएँ मैले, प्यासेन्जरले ऱ्याङ्कोट राम्रोसँग ओछ्याएर बस्नु भयो भने चाहिँ टायरमा बेरिएर चाहिँ अनि हल्का लड्नु भएको थियो। अहिले एक्सरे भइरहेछ।
ए यो हाम्रो यहाँ
हजुर
हजुर,
पचरको माथि यो साइडमा अलिक
यहाँ सुनमा फिल भइरहेको छ।
हजुर, अहिले ट्राफिकमा चाहिँ टिपाएको छ।
त्यो यहाँ चाहिँ त्यो ठ्याक्कै माथिको उसमा भएको।
हजुर टिपाउनु चाहिँ अहिले दिनुहुन्छ रिपोर्ट पनि।
हेलो, मेडिसिन पठाइदिनु दबाई मम्मीको लागि ल्याउँदैन देखायो दबाईको लागि।
हजुर
अरू के गर्नुपर्छ भन्नु?
यसलाई स्ल्याब लगाएर राख्नु पऱ्यो।
हजुर,
हजुर
अब रेस्ट गर्नुपर्छ, स्ल्याब लगाएर हाफ प्लास्टर लगाएर सिधा खुट्टा राखेर राख्नुपर्छ।
हो, कति
यो चाहिँ
ए हजुर, अनि त्यो प्यासेन्जरलाई पनि लिएर आउनुपर्छ कि छ कि के कस्तो हो? मैले ट्राफिकको रिपोर्ट चाहिँ हजुर ट्राफिकको रिपोर्ट अनि मैले यो भिडियो नै गरिरहेको छु। हजुर मलाई गर्नु लगाइराख्नु भएको छ उहाँहरूले त। तपाईँको बाइकबाट झर्नुभयो, तपाईँले गर्नु। हजुर हजुर हजुर, ए हुन्छ, हस् हस् हस्,
यहाँदेखि यहाँसम्म आएको छ, किनभने यति मात्र
ए हुन्छ, हस् हस्
होइन, सो यहाँदेखि यहाँ खुट्टा यहाँ मुनिसम्म हुन्छ कि खुट्टा सिधा हुन्छ।
हस्
ए हुन्छ,
यसमा स्ल्याब लगाउनुपर्छ, स्ल्याब लगाएर राख्नुपर्छ।
हजुर
मलाई यहाँ लास्टै पेन भइरहेछ त्यतिखेर।
त्यो त अब बस्नु बस्नु त्यहाँ बस्नु,
बस्नु नि त्यहाँ तपाईँ। त्यस्तो ठुलो त छैन, देखिएको छैन।
ठुलो छैन, यो चाहिँ हल्का चाहिँ क्र्याक भएको, त्यस उसलाई रेस्टको लागि चाहिँ त्यो प्लास्टर लगाएर चाहिँ रेस्ट हुन्छ, नत्र खुट्टा त टेकिहाल्छ अनि खुम्चाइहाल्छ अनि यो त दुखिहाल्छ फेरि त्यहाँ। अनि यो हड्डीहरूको अब यस्तो हुन्छ, यो हड्डी यति आफै चाहिँ
तपाईँ नि हेर्नु त, यो धेरै त छैन, हेर्नु प्लास्टर लाउनु पर्छ पर्दैन? तपाईँले प्लास्टर लगायो भने बस्नु उठ्नु त फेरि गाह्रो हुन्छ तपाईँलाई नि।
अब डक्टरले जे भन्नुहुन्छ त्यही हो, अरू केही छैन प्लास्टर बाहेक, किनकि कलेजमा अब
अब यस्तो यो
अँ
त्यस्तो
अब त्यो अर्को यसमा के अर्को त छैन नि त। अब यो लगायो भने चाहिँ टेकेन होइन, बैशाखीमा चाहिँ गर्नुपर्छ। यो लगाएको हुन्छ भने खुट्टा खुम्चाउनु मिलेन,
के छ सर, ठिक छ?
खुम्चाउन नि मिलेन होइन। अनि खुट्टा चाहिँ रेस्टमा राख्नुपर्छ।
हेर्दा चाहिँ नर्मलै छ है यो म पनि रिपोर्टहरू हेर्छु।
जति जति रेस्टमा राख्यो त्यति चाहिँ हुन्छ भन्नाले त्यो चाहिँ हिल हुँदै जान्छ कि, किनभने यहाँ यस्तो छ नि त, यहाँ लिगामेन्टहरू पनि हुन्छ कि।
अँ
मेन यो हड्डी त हड्डी भयो होइन, यो ठाउँमा यो यतिकै त हुँदैन।
हजुर।
यो हाम्रो औँलाहरू नै यो हात यो
होइन, उहाँले अब म यति कम्फोर्टेबल छु भन्नुभयो भने त भयो नि त।
उहाँ
कम्फर्टेबल होइन।
होइन, मतलब अब उहाँहरूको सजेस्ट चाहिँ त्यो हो होइन, तपाईँलाई आफूलाई कम्फोर्टेबल छ।
हजुर भन्नुहोस् न, यो के अरे यो लगाएन भने
अनि यो लगाएर राख्दा चाहिँ उहाँको त्यो लिगामेन्ट पनि च्यातिन्छ कि भित्रको जुन हुन्छ नि तपाईँको रबर जस्तो मासु हुन्छ कि एकअर्कालाई चाहिँ सपोर्ट गरेर राखेको, त्यो पनि टेर भएको हुन्छ कि यस्तोमा।
हजुर हजुर
त्यही भएर नानीको चाहिँ दुखाइ पनि सिभियर छ अनि बिस्तारै बिस्तारै इन्क्रिजै भइरहेछ, त्यो चाहिँ अझ इन्क्रिज हुँदै जान्छ कि त्यो यो हड्डीको कारणभन्दा बेसी चाहिँ लिगामेन्ट टेर भएको कि लड्दाखेरि यो जुन हड्डीहरूलाई चाहिँ एकअर्कालाई ठाउँमा राखेको हुन्छ नि, रबर जस्तो हुन्छ कि त्यो यस्तै कि चल्छ नि त होइन, त्यो चाहिँ स्ट्रेस हुने ठाउँमा आउने
हजुर। अनि तपाईँ लाउनुहुन्छ भने लाउनु नि त, अब के गर्नु त
हजुरले जे भन्नुहुन्छ।
अब
लगाएको बेसो अर्को अप्सन त राख्यो भने त यो दुखाइ धेरै दिनसम्म हुन्छ, पेन चाहिँ भइरहेको छ।
अब के तपाईँ अनि बैशाखीहरू चाहिँ के कस्तो छ प्रोभाइड?
त्यो अब म लेखिदिन्छु सामानहरूको त पर्दैन
हजुर, बैशाखी चाहिँ के तपाईँहरूले यो पछि रिटर्न गर्नुपर्ने हुन्छ कि?
होइन, यहाँ कहीँ गर्दैन तपाईँको बैशाखी रिटर्न त कहीँ गर्दैन, ट्रमा सेन्टरमा त गर्दैन।
बैशाखी नै दिनुपर्ने हो?
अब टेक्न मिलेन नि त नानी, त्यो बहिनीले
अनि तपाईँ बैशाखी टेकेर हिँड्नुहुन्छ त?
खुट्टाले टेक्न मिलेन,
तिन तला माथि
खोइ ल्याउनु त फोटो, खोइ फोटो खिच्छु म, ल्याउनु त, अर्को ल्याउनु त,
त्यहाँ पनि रहेछ।
सुनिन थाल्यो, अब यो सुनिँदै जान्छ, त्यहाँ चाहिँ हुन्छ।
हातको देखाउनु त, हातको। यो हामीले अफिसमा पनि पठाउनु पर्ने हुन्छ कि। अर्को कहाँनिर छ?
पेटेर आउँछ हजुरले एकछिन न।
के छ सर? फ्र्याक्चर त होइन, नर्मलै छ, तर प्लास्टर गर्नुपर्छ के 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 भन्छ
ल औषधि सौषधि हजुर।
सिस्टर। त्यो के के गर्नुपर्ने गर्नु न।
यो सामानको ओइल प्लास्टरको बैशाखी बाहेक 10,450 आउँछ। अनि त्यस पछाडि अब एक्सरेको 1700 छुट्टै छ, औषधिको 300 जति आउला, गर्दाखेरि 10 11 12 भनौँ 13,000 जस्तो आउँछ होला, टोटल त्यति आउँछ होला।
13,000 आउँछ।
तपाईँलाई इन्सुरेन्सले दिइहाल्छ त। अब
इन्सुरेन्सले दिन्छ भने कहाँ दिन्छ त्यसरी? कसको फल हो त्यो पनि हेर्छ नि त इन्सुरेन्सले। कसरी लडेको कसरी झरेको त्यो हेर्छ नि त। इन्सुरेन्स क्लेम कहाँ यति सजिलो कहाँ हुन्छ? त्यसरी भने त मान्छे जसो गरिहाल्छ नि।
रुममा हाल्दैछु मैले।
ब्रदर यता सुन्नुहोस् त, यो हजुरको डकुमेन्ट लिएर हामी जान्छौँ।
हजुर
अब तपाईँलाई यो फेरि औषधि ओसार्नलाई तपाईँसँग भेहिकल चाहिएला जहाँसम्म लाग्छ है, त्यो तपाईँले युज गर्दै गर्नुहोस्, तर डकुमेन्ट लिएर चाहिँ हामी जान्छु।
हजुर हजुर।
यो डकुमेन्ट लिएर उहाँको उपचार भइसकेपछि चाहिँ कोटेश्वरमा आइसक्यो है त।
कोटेश्वरमा?
हजुर है,
ए हुन्छ। कोटेश्वरको कतापट्टि, कुन साइडमा?
यही साइडमा
ट्राफिक कार्यालय है त।
ए हुन्छ, हस्।
भेहिकल त चाहिन्छ होला नि त, फेरि अब त्यही पनि लगेर गएपछि अनि हजुरलाई पनि अलिक गाह्रो होला है त।
भेहिकल चाहिहाल्यो नि। हुन्छ हुन्छ।
तपाईँको यो रेनकोट थियो नि, रेनकोट अल्झेर लड्नु भएको
हजुर, उहाँलाई मैले पहिले भनेको ऱ्याङ्कोट ओछ्याएर बस्नु राम्रोसँग भनेर। उहाँले मैले त हेरेँ, पछि गएर हेरेँ
त्यो पछि गराउँछु।
रेनकोट यहाँ अल्झेर रहेछ, रेनकोट ल्याएर
त उहाँले सोध्नु त न मैले भनेको थिएँ थिइनँ।
म बसेको थिएँ, I don't know कतिखेर खुस्क्यो।
अब नदिउँ, अब ऱ्याङ्कोट नदिउँ भने पनि अब कसरी होइन दिउँ भने उहाँहरूले अब
के अरे चक्कामा फसायो
ठिक छ, ठिक छ, त्यसलाई नआत्तिसी हजुर, नआत्तिसी यो कुराहरू नआत्तिनु हुँदैन। बिस्तारै उहाँको उपचार गर्नुहोस् पहिला फर्स्ट अफ अल।
भएको छ। म यस विषयमा चाहिँ कुरा गर्छु। उहाँको प्यारेन्ट्स तपाईँ हुनुहुन्छ हो? आमा हुनुहुन्छ? तपाईँको छोरी चाहिँ कहाँबाट भन्दाखेरि ठ्याक्कै त्यो निकोसेराबाट बुक गरेर यता बागबजारको मैले ल्याइरहेको थिएँ। म राइडर हो, इनड्राइभ राइडर होइन। उहाँलाई चाहिँ मैले पानी पर्दै थियो, ऱ्याङ्कोट दिएको थिएँ होइन पछाडि। अनि उहाँले मैले भनेको थिएँ ऱ्याङ्कोट मजाले ओछ्याएर बस्नु, टायरमा बेरियो भने लडिन्छ भनेर मैले भनेको थिएँ होइन। हजुरकै छोरीलाई सोद्धा नि हुन्छ, मानवताको हिसाबले झुट नबोल्दा हुन्छ होइन।
म बसेको पनि थिएँ।
बस्नु पनि भएको थियो होइन।
यहाँ साइड।
अनि ऱ्याङ्कोट ओढेको यहाँ पनि होइन, उतै हो। अनि आउँदा आउँदै चाहिँ यो टर्निङमा के भयो भन्दा त्यो टायरमा पछाडिको टायरमा बेरिएछ होइन ऱ्याङ्कोट। अनि उहाँ लड्नुभयो, अनि हल्का यहाँ चोटपटकहरू लागेछ। अनि मैले चाहिँ लिएर आइदिएँ यहाँसम्म होइन।
मान्छे लडेको हेरेपछि त ल्याउनु पऱ्यो होइन। अनि ल्याउँदाखेरि चाहिँ यहाँ उहाँहरूले भन्नु भिडियो एक्सरे सबै मैले गरिदिइसकेँ होइन, सबै गरिसकेँ। अब उहाँले के भन्नुहुन्छ भने पट्टी बाँध्नुपर्छ होइन, बाँध्नुपर्छ, बैशाखी दिनुपर्छ एक हप्ताको लागि भन्नुभएको छ। अनि त्यस्तो भाँचेको साँचेको त छैन, रेस्ट मात्रै गराउनको लागि हो उहाँले भन्नुभएको होइन। यत्तिकै बस्यो भने चाहिँ उहाँले हिँड्न डुल्न अलिक अप्ठ्यारो हुन्छ होइन।
त्यस्तो भएको छैन भनेर हुन्छ डाक्टरी उपचारमा आफ्नो
टेन्सन नलिनु भने के
अब भन्नु, अब तपाईँ आफै भन्नु, मैले अब ऱ्याङ्कोट उहाँलाई नदिने कुरा होइन, भिजाउँदै ल्याउने कुरा भएन। दिएर पनि उहाँलाई मैले बकाइदा भनेको, मजाले ओछ्याएर बस्नु भनेको मैले होइन, सम्झाएको। मेरो बाध्यता कति थियो मैले गरेको थिएँ।
बुकहरू के
बसेको पनि थिएँ मैले ब्याग
बस्नु पनि भएको थियो।
ब्यागहरू हुँदाखेरि बसमा आउनु
त्यो त आफ्नो सजिलो आफै हिँड्ने हो नि त, अब धेरै भने ट्याक्सी बुक गरेर हिँड्ने हो, त्यो हो नि त।
होइन, के भएको छ धेरै टेन्सन गरेको
त्यस्तो केही पनि छैन, डराउनु पनि हड्डी सड्डी भाँचेको पनि छैन, केही पनि छैन। उहाँलाई मैले भने नभनेको, रफ चलाएको, एक्सिडेन्ट मैले ठोकेको कुनैमा भएर मेरो गल्ती हुन्थ्यो होइन। उहाँलाई मैले बकाइदा भनेको छु, मेरो जिम्मेवारी पुरा गर्दैछु, तपाईँको छोरीलाई भिजाउँदै ल्याउने कुरा त भएन होला हुन्छ एउटा होइन। भोलि गएर त्यही समस्या आफूलाई पनि पर्न सक्छ।
ड्राइभिङ
हामी त रोडमा हिँडिराख्ने मान्छे हो, भोलि गएर मलाई नै पर्न सक्छ। त्यो भएर त्यो मानवता म भुल्दिनँ कि, त्यही भएर तपाईँलाई मैले भनेको, म पनि पठाउ गरिखाने मान्छे, यसमा के गर्ने अब तपाईँ र म सल्लाह गरेर अगाडि बढौँ। तपाईँको छोरीलाई पनि सोद्धा हुन्छ, म रफ चलाएको थिएँ कि के गरेको थिएँ।
होइन, रफको कुरा त त्यो होइन,
रफ एक्सिडेन्ट भए होइन, मैले अब स्पिड चलाएर ठोकिएको होइन, अनि अगाडि गएर ड्याममा हानेको भए मेरो गल्ती, सिधै मेरो गल्ती हुन्थ्यो। म त्यसमा सयमा सय के अरे भागीदारी पनि हुन्थेँ होइन। अब उहाँ त मैले भन्दा भन्दै अब उहाँले अब त्यो त उहाँले मिलाएर राख्ने कुरा हो नि त। मैले सबै पछाडि अब टच गरेर सबै छोरी मान्छे जस्तो मान्छेलाई टच गरेर यसरी गर्नु भनेर भन्ने कुरा त आएन। उहाँ पनि कति पढ्दै हुन्छ, +2 ब्याचलर कति पढ्दै गर्नुभएको मान्छे, आफूले पनि आफ्नो त ख्याल गर्नुपर्ने हुन्छ, हो कि होइन?
मैले आफ्नो ख्याल गरेको थियो।
हजुर,
ब्रेक लाउँदाखेरि मेबी त्यो रेनकोट
ब्रेक होइन, तपाईँको त्यो ऱ्याङ्कोट बेरिएछ, फोटो पनि छ, ऱ्याङ्कोट बेरिएर ब्रेक लागेछ क्या।
मैले त्यही भनेको, हजुरले गर्दा भने होइन, मैले रेनकोटमै बसेको थिएँ, मलाई याद पनि छ, हजुरले भन्नुभयो।
हजुर हजुर हजुर।
अनि त्यसपछि मैले ब्यागलाई यसरी समातेर मेरो पछाडिबाट तानेर बसेको थिएँ। अनि उफ्रिँदा एक दुईचोटि उफारेको पनि मलाई याद छ, म लाइक ब्रेक लाउँदा उफ्रियो होला होइन। अनि त्यतिखेर मेबी
ब्रेक भन्दा पनि त्यो अटोमेटिक त्यो चक्कामा चाहिँ बेरिएछ क्या, पनि छैन। हेर्नु त मेरो गल्ती छ त, यहाँ देखियो त, त्यहाँ सिसी क्यामेरा पनि हेर्नु मिल्छ यो चोकमा। तपाईँलाई डाउट छ यो मैले रफ चलाएर स्पिड चलाएर भएको भनेर तपाईँलाई डाउट छ भने त्यहाँ बकाइदा हामीले सिसी क्यामेरा पनि हेर्नु मिल्छ।
हो।
घोडाको कुरा
सबै भइसक्यो।
हजुरलाई बोलाइदिनु
तपाईँको अङ्कल आउनु भएको छ, मैले पैसा तिरिसकेँ। अनि हामी ट्राफिक कार्यालय जाँदैछौँ। अनि त्यही हो, त्यस्तो केही छैन, टेन्सन नलिनु ल। ल है त बहिनी, ल
ल पनि
टेन्सन के सुन्नु न। अनि मैले यो भिडियो रेकर्ड गरेर हुन्छु सोसियल मिडियामा, मतलब यस्तो एक्सिडेन्ट भयो भनेर हाल्नु मिल्छ मिल्छ, फेरि मैले इन्डिया अफिसमा पनि देखाउनु पर्ने हुन्छ।
हुन्छ, अफिसमा देखाइदिनु, फेस ब्लर गरेर
हजुर हालिदिन्छु ल, तपाईँको केही पनि पर्सनालिटी केही खोलिँदैन, फेस ब्लर गरिदिन्छु ल। हस् नचिन्ता।
पठाइदिनु, फोन
अहिले त मसँग जानुपर्ने हुन्छ ट्राफिक अफिस, म सिस्टरहरूले पठाइदिन्छु।
पठाइदिनु।
ए हुन्छ हस् ल। ए उहाँ आइसक्नुभयो,
म फोन छोडिदिएर
फोन चाहिँ छोडिदिनु उहाँलाई, केही पर्छ फेरि फोन गर्नुपर्छ। बिचरा सानै हुनुहुन्छ, डराउनु भएको छ कि, धेरै नडराउनु ल। कहिलेकाहीँ दशा लागेर यस्तै हुन्छ कि, अब के गर्नु होइन, अब गाडी घोडा चढेपछि कहिलेकाहीँ के हुन्छ हुन्छ। अब ल यहाँबाट चाहिँ हामी हिँडिसक्यौँ साथीहरू, अब पर ट्राफिक अफिसमा गएर चाहिँ मिलाउनु पर्ने हुन्छ। दुईतर्फीको 180को टिपले अब।
गर्छु। त्यो बच्चाहरू अल्लारे त्यस्तै हुन्छ कि बस्यो है।
हजुर हुन्छ, बस्नुहोस्।
यहाँ यस्तो नचढेकै नगरेकै त होइन, तिनीहरूले तनाव दिएकै के गर्नु तपाईँलाई नि तनाव
अब म पनि गरी खाने मान्छे, हेर्नु न, अब साथीहरूसँग एक एक सय 500-500 गरेर उठाएर।
हजुर। उठाएर हो के गर्नु अब भाइ, हेर्नु न
हजुर मैले तपाईँको छोरीलाई भनेको पनि थिएँ कि
यो अल्लारेहरूको केही बुद्धि नै हुँदैन, आफ्नो पाराले हिँडेको हुन्छ, न मोबाइल नै चलाइदिए कि के गरी के गरी।
खोइ। हजुर हजुर नि टेन्सन नलिनु ल आन्टी।
अब चिन्ता त
अब आमा, एउटा आमा भएको नाताले टेन्सन त भइ नै हाल्छ।
अब त्यस्तो ठुलो त अब छैन होइन। म त सानोतिनो छ भनेर आफैले ब्यान्डेज गरेर यताउति गरेर पठाइदिनु पऱ्यो भनेको। हजुर
होइन, चोट त अब हेर्दाखेरि धेरै ठाउँमा उसको मुख एक साइड त धन्न अझ केही भएर रहेछ।
हजुर
त्यसलाई चोट आज पो दुखाएको छैन, भोलि त दुखिहाल्छ नि।
हजुर हजुर। धन्न अरू केही ठुलो भएन भन्नु न।
अँ।
अब गाडी साडी ठुल्ठुलो बसहरू हिँडिरहेको हुन्छ, त्यो त आफैले पनि ख्याल गर्नुपर्ने हुन्छ क्या। हामीले त अब अगाडि अब रफ सफ चलाएको ठोकाएको भए अब मेरो सिधै गल्ती हुन्थ्यो। अब हेर्नु न, अब गल्ती छैन भनेर पनि भएन, तिर्नै पर्यो।
तपाईँको लाइसेन्सहरू सबै ऊ कार्डहरू त्यहाँ राखेको छ?
यहीँ लिएर जानु भएको छ कि, अनि यहाँबाट चाहिँ मिलिसक्यो हाम्रो भनिसकेपछि मात्रै दिनुहुन्छ कि दुई पक्ष नै।
अँ। ल ठिक छ, म भनिदिउँला त्यो डक्टरलाई नि अल्मल्याएर केही छैन, हामी नि अल्मलेर केही छैन, अब हुने भइसक्यो।
हजुर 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 हजुर
अब उसको ट्रिटमेन्ट अब डक्टरले अलिअलि हेर गर्ने हो, बाँकी काम भगवान्ले गर्ने हो सबै।
हजुर।
त्यस्तै हो कि अरू। ए यहाँको रहेछ, मैले त तल्लो साइडको हो कि भनेर भनेको थिएँ।
यहाँ छन्। ल झर्नुहोस् त,
ल म
यहाँ भित्र छिर्नुपर्ने हुन्छ।